वर्षाले खेल बिथोल्दा हङकङसँग अङ्क बाँडेपछि नेपाल 5 अङ्कसहित टेबलको शीर्ष स्थानमा पुग्दै फाइनलमा प्रवेश गरेको छ। अब फाइनलमा नेपालले कुवेतसँग भिडन्त गर्नेछ। लगातार दुई खेलको जित र हङकङसँग अङ्क बाँड्दै अहिलेसम्म अविजित रहँदै नेपाल उच्च मनोबलसहित फाइनलमा पुगेको छ। कुवेत पनि आयोजक हङकङ र कतारलाई जित्दै फाइनलमा पुगेको छ। नेपाललाई 185 रनको उच्च लक्ष्य दिँदै नेपाललाई खेल जित्न कठिन पारेको कुवेत निकै हौसिएको छ। नेपालले फाइनलमा चनाखो हुनुपर्ने देखिन्छ। खास गरी नेपालले बलिङ र फिल्डिङमा ध्यान र रणनीति बनाउनु पर्ने देखिन्छ। गएको कुवेतसँगको खेलमा फिल्डिङ फितलो हुँदा 185 रनसम्म पुगेको थियो। लिग चरणमा नेपालले कुवेतमाथि 6 विकेटको जित निकाले पनि कुवेतलाई जित्न नेपाललाई सङ्घर्ष गर्नु परेको थियो। नेपालका ओपनर कुशल भुर्तेल र आसिफ शेखले त्यो खेलमा 126 रनको ऐतिहासिक साझेदारी गरेका थिए। कुशल र आसिफले राम्रो साझेदारी गरे पनि उनीहरू आउट हुँदा त्यसपछि भने नेपालमाथि कुवेत हाबी भएको थियो। 13.5 ओभरमा कुवेती बलर मोहम्मद असलमको बलमा आसिफ आउट हुँदा 15.3 ओभरमा एमएस पटेलको बलमा कुशल भुर्तेल आउट भएका थिए। लगत्तै उनको 15.5 ओभरमा कुशल मल्ल पनि आउट हुँदा नेपाल दबावमा परेको थियो। त्यतिखेर 16 बलमा 20 रन बनाउनु पर्ने नेपाललाई दबाव थियो। कुशल मल्ल आउट हुँदा अब दिपेन्द्र सिंह ऐरीको काँधमा सम्पूर्ण जिम्मेवारी आएको थियो। हुन त अर्कोतर्फ कप्तान रोहित कुमार पौडेल पनि थिए, यद्यपि नजर भने ऐरीमाथि नै थियो। ऐरीले निराश पनि गराएनन्। कुवेती बलर मित भावसरको एकै ओभरमा 25 रन हिर्काए, जसमा 3 छक्का र 4 चौका सामेल थिए। त्यतिबेला नेपालले बल्ल सास फेरेको थियो। नेपाललाई सहज जित दिलाउन मुख्य भूमिका खेलेका दिपेन्द्र सिंह ऐरीले उक्त खेलमा 12 बलमा 31 रन बनाउँदै नेपाललाई जितको मुखमा छोडेर आउट भएका थिए। यो खेलमा कुशल भुर्तेलले 81 रन र 1 विकेट लिँदै म्यान अफ the match भएका थिए भने आसिफले 53 रनको योगदान दिएका थिए। अब आइतबार फाइनलमा नेपाल र कुवेतको बलियो प्रतिस्पर्धा हुने देखिन्छ। दर्शकहरू, अब कुरा गरौँ कुवेतका कुन कुन खेलाडीसँग नेपालले चनाखो र रणनीति बनाउनु पर्छ, नेपालका लागि कुन खेलाडी खतरनाक बन्न सक्छन्, आउनुहोस् यो बारेमा कुरा गरौँ। कुवेतको टिमलाई 34 वर्षीय मोहम्मद असलमले कप्तानी गर्छन्। उनी अलराउन्डर खेलाडी हुन्। उनले टी20 आईमा अहिलेसम्म 70 खेलमा 46 इनिङ ब्याटिङ गर्दा 842 रन बनाएका छन् भने बलिङतर्फ 70 खेलमा 69 इनिङ बलिङ गर्दा 78 विकेट लिएका छन्। हङकङ सिरिजको नेपालसँगको खेलमा उनले 4 ओभर बलिङ गर्दा उनले 1 विकेट चट्काएका थिए। त्यस्तै 13 बलमा 17 रन बनाएका थिए। उनी उक्त खेलमा रन आउट भएका थिए। उनी नेपालका लागि खतरनाक बन्न सक्छन्, त्यसैले नेपालले उनी विरुद्धको विशेष रणनीति बनाउनु पर्ने देखिन्छ। अर्का छन् कुवेतका लागि ओपनिङ ब्याटर रबिजा सुन्दरुवान। उनले अहिलेसम्म 74 टी20 आई खेलमा ब्याटिङ गर्दा 1998 रन बनाएका छन्, जसमा उनले 116 छक्का र 171 चौका हिर्काएका छन्। नेपाल र कुवेत खेल्ने यो ग्राउन्ड निकै सानो हुँदा उनी यो ग्राउन्डमा नेपालमाथि हाबी हुन सक्छन्, त्यसैले नेपाली बलरले उनी विरुद्ध विशेष रणनीति बनाउनु पर्ने देखिन्छ। अर्का छन् कुवेतका ओपनिङ ब्याटर क्लिन्टो एन्टो। उनले जम्मा 36 टी20 आई खेलेका छन्, जसमा उनले 153 को स्ट्राइक रेटमा 741 रन बनाएका छन्। उनले हङकङ सिरिजको नेपालसँगको लिग खेलमा 41 रनको तुफानी पारी खेलेका थिए। यही सिरिजको खेलमा उनले हङकङसँग 16 रन र कतारसँगको खेलमा 72 रनको पारी खेलेका थिए। त्यसैले एन्टो विरुद्ध पनि नेपाल होसियार रहनुपर्ने देखिन्छ। अर्का छन् उस्मान पटेल। उनी विरुद्ध पनि नेपाल चनाखो हुनुपर्ने देखिन्छ। उनले अहिलेसम्म टी20 आईमा 55 इनिङमा ब्याटिङ गर्दा 1080 रन हिर्काएका छन्। उनले यसै सिरिजको लिग खेलमा नेपालका 2 विकेट चट्काएका थिए। यस्तै उनले हङकङसँग पनि 1 विकेट हात पारेका थिए। त्यसैले नेपाली ब्याटरले उनीसँग चनाखो हुनुपर्ने देखिन्छ। दर्शकहरू, यी लगायत अन्य खेलाडीहरू जसले गर्दा हङकङको टिम बलियो बनाएको छ, त्यसैले नेपालले हङकङसँग फाइनल खेल जित्नका लागि विशेष किसिमको रणनीति बनाउनु पर्ने देखिन्छ। नेपाल फाइनल खेलमा कुवेतलाई हराउँदै सिरिज क्लिन स्वीप गर्दै उपाधि जित्ने दाउमा छ। उता कुवेत पनि नेपालमाथि सरप्राइज जित दिँदै उपाधि हत्याउने दाउमा छ। दर्शकहरू, फाइनल खेल पनि हङकङको मिसन रोड मैदानमै सम्पन्न हुनेछ। यो खेल STYX स्पोर्टको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। दर्शकहरू, के नेपालले हङकङ सिरिजको उपाधि घर ल्याउला? के नेपालले यो सिरिज क्लिन स्वीप गर्ला? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुका साथै नेपाललाई शुभकामना दिन भने नभुल्नुहोला। Best of luck Nepal. धन्यवाद।